हेलो हाई नमस्ते नमस्कार, म रवि सिलवाल। यतिखेर लिसाङ्खु सिन्धुपाल्चोक लिसाङ्खु पहाड गाउँपालिका 2 लिसाङ्खु गाविसमा जुन यो छ्याङछिउ छोर्तेनको चाहिँ उद्घाटन राप्ने प्रोग्राम हुन लागिरहेछ आज फागुन 29 गते। र यहाँ यो बजारमा यतिखेर चाहिँ वरिष्ठ नेता मन्त्री अरुण नेपाल ज्यूको पर्खाइमा छौँ र उहाँ नजिकै आउँदै हुनुहुन्छ भन्ने खबर पाएको छु। सो यतिखेर हल्का माहौल तातिरहेछ। यतिखेर ठ्याक्कै हाम्रो लिसाङ्खु बजारमा चाहिँ सर कमल सरी अरुण नेपाल ज्यू आइपुग्नु भएको छ। सो उहाँलाई स्वागत गरिँदैछ यहाँ। यहाँ हुनुहुन्छ कमल नेपाल, हाम्रो मिसुको मेयर हुनुहुन्छ। यतिखेर अब छ्याङछिप कुन्दिलिङ गुम्बा हुँदै छोर्तेनपट्टि लाग्दै हुनुहुन्छ र म यहाँहरूलाई पुरै भिडियो गरेर देखाउने कोसिसमा छु।
यतिखेर हामी ठ्याक्कै छ्याङछिप छोर्तेनको प्राङ्गणमा चाहिँ उपस्थित भइसकेका छौँ। सो तपाईँहरूले पुरै भिडियो हेरेर साथ दिनुहोस् होला। यहाँ स्वागतको लागि यहाँ
तसर्थ यहाँहरू उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रो मन्त्रीज्यू, हाम्रो आजको यो कार्यक्रमको प्रमुख अतिथि अरुण नेपालज्यूलाई पूर्ण छोर्तेन उद्घाटन हुँदैछ। उहाँ यो परिक्रमा एकचोटि परिक्रमा गर्नुहुनेछ र त्यहाँ रहेको छोर्तेनको शिला अर्थात् छोर्तेनको नाम कमरा तानेर उहाँले उद्घाटन, बत्ती बालेर उहाँले उद्घाटन गरिसक्नु भएपछि पुनः यो स्टेजमा उहाँ आउनुहुनेछ। त्यो कार्यक्रमसम्मको लागि यहाँहरू सम्पूर्णले उपस्थित भएर सँगै गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँको यो छोर्तेनको अगाडि भागमा रहेको छोर्तेनको नाम, स्तूपाको नाम को कपडा तानेर उहाँले उद्घाटन गर्नुहुनेछ र साथमा रहेको दीप प्रज्वलन गरेर पनि उद्घाटन गर्नुहुनेछ र त्यस पछाडि उहाँ यो स्टेजमा पुनः यो स्टेजमा आउनुहुनेछ र हाम्रो कार्यक्रम औपचारिक कार्यक्रम हामी सुचारू गर्नेछौँ। तबसम्मको लागि म उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकचोटि यो छोर्तेन परिक्रमा गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। मैले अघि पनि यहाँहरूलाई अनुरोध गरेँ, कृपया गुठीका दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो अतिथिहरू पाहुनाहरूलाई विशेष गरेर ख्याल गर्नुहोला, किनभने यो गर्मीको समय छ। यहाँहरूलाई खानेपानी, चिया पानको व्यवस्था गराइदिनु हुन म गुठीका विशेष गरेर दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। अब हामी केही समय पछाडि औपचारिक कार्यक्रमलाई हामी निरन्तरता दिनेछौँ। त्यो अवधिसम्मका लागि यहाँहरूको उपस्थितिको हामी हार्दिक अनुरोध गर्दछु। अब केही समय पछाडि हाम्रो आजको यो कार्यक्रमको विशेष अतिथि माननीय मन्त्री अरुण नेपालज्यू आइपुगिसक्नु भएको छ। उहाँले हाम्रो यो छोर्तेनको अगाडि भागमा रहेको छोर्तेनको नाम को कमरा तानेर उद्घाटन गर्नुहुनेछ र सँगै रहेको छोएमे अर्थात् दीप प्रज्वलन बत्ती बालेर उहाँले उद्घाटन गरिसके पश्चात उहाँ यो स्टेजमा आउनुहुने जानकारी म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
पनि गरिसक्नु भएको छ। अब हामी पछि पुनः हाम्रो अर्को विशेष अतिथि परम पूजनीय धर्मगुरु हिसे साम्पे रिम्पोछेज्यू पनि आउँदै हुनुहुन्छ। र उहाँ आइसकेपछि हामी पुनः कार्यक्रमलाई हामी निरन्तरता दिनेछौँ। त्यो अवधिसम्म यहाँहरूको उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र वास्तवमा हाम्रो आस्थाका धरोहरहरू ढले पनि हामीले निर्माण गरिएका, हामीले खडा गरिएका धरोहरहरू ढले पनि हाम्रो विश्वास र आस्था ढलेको छैन। र यस पश्चात हामीले जुन किसिमको 2072 साल वैशाख 12 गतेको भूकम्प पश्चात जुन किसिमले हाम्रो धरोहर ध्वस्त भए, पूर्ण रूपमा ध्वस्त भए र त्यस पछाडि हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोगमा हामीले पुनः अर्को नयाँ एउटा भूकम्प प्रतिरोधी एउटा स्तूपा हामीले तयार गरेका छौँ, खडा गरेका छौँ। र जुन स्तूपाको आज हामी विधिवत रूपमा हाम्रो आजको विशेष प्रमुख अतिथिज्यूहरूबाट हामीले उद्घाटन कार्यक्रम यहाँ हुँदैछ। त्यसको लागि अहिले भर्खरै हाम्रो आजको विशेष अतिथि गुरु रिम्पोछे, हिसे गुरु रिम्पोछे पनि आउँदै हुनुहुन्छ र उहाँ आइसके पश्चात हामी यो कार्यक्रमलाई निरन्तरता गरिनेछ। उद्घाटन गर्ने भन्ने यहाँ प्राप्त जानकारी भएको हुँदा केही समय हामी उहाँको पर्खाइमा रहने यहाँहरूलाई अवगत गराउन चाहन्छु।
भिडियो।
लिसाङ्खु पाखर गाउँपालिका वडा नम्बर 1 नेपाली काङ्ग्रेसका सभापति। उहाँको आगमन पछि हामी यो कार्यक्रम पूर्ण रूपमा सुचारू गरिनेछ।
महानुभावहरू, अब म यो कार्यक्रमलाई औपचारिक रूपमा म अगाडि लान चाहन्छु, अगाडि बढाउन चाहन्छु। यसै क्रममा म यो आजको यो झ्याङछुप छोइलिङ गोन्पा स्तूपा उद्घाटन कार्यक्रमको सभा अध्यक्षको अध्यक्षता ग्रहण गराइदिनु हुनका लागि म झ्याङछुप छोइलिङ गोन्पा व्यवस्थापन समितिको अध्यक्ष श्री सरोज लामा ग्याङ्जोज्यूलाई म अध्यक्षको अध्यक्षता ग्रहण गराइदिन म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर स्वागत गराइदिनु होला। यसरी नै म आजको यो कार्यक्रमको प्रमुख अतिथि माननीय अरुण नेपालज्यू हुनुहुन्छ। उहाँ बागमती प्रदेशका उद्योग, पर्यटन तथा वन तथा वातावरण मन्त्री हुनुहुन्छ। उहाँ अरुण नेपालज्यूलाई म आजको प्रमुख अतिथिको आसन ग्रहण गराउनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै म आजको यो कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गर्नका लागि म बौद्ध धर्मका परम पूजनीय धर्मगुरु यिशे साङ्बो रिम्पोछेज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै म अतिथिको आसन ग्रहणको क्रममा लिसाङ्खु पाखर गाउँपालिकाका पालिका अध्यक्ष श्री कमल नेपालज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसरी नै म लिसाङ्खु पाखर गाउँपालिकाका उपाध्यक्ष श्री हेमगङ्गा मोक्तानज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै म लिसाङ्खु पाखर गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष श्री हस्तबहादुर लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसरी नै म लिसाङ्खु पाखर गाउँपालिकाका वडा नम्बर 3 का वडा अध्यक्ष श्री काजीबहादुर ग्याबाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गराइदिन म हार्दिक अनुरोध गर्दछु। यसरी नै म लिसाङ्खु पाखर गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री पासाङलाल लामाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। पासाङलाल लामा वडा नम्बर 1 का वडा अध्यक्ष हुनुहुन्छ उहाँ। यसरी नै म आसन ग्रहणको क्रममा लिसाङ्खु पाखर गाउँपालिका वडा नम्बर 2 स्थित रहेको छोएफेल कुन्देलिङ गुम्बाका व्यवस्थापन समितिका प्रतिनिधि अर्थात् उहाँ व्यवस्थापन समितिका उहाँ सचिव हुनुहुन्छ बुद्ध योन्जन लामाज्यू, उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै म अतिथिको आसन ग्रहणको क्रममा श्री बुद्धोदय माध्यमिक विद्यालयका कृष्णबहादुर श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रो अतिथिको आसन ग्रहणको लागि म हाम्रा लामा गुरु टुल्कु सोनम घिर्मेज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
यसरी नै म अतिथिको आसन ग्रहण गर्ने क्रममा लिसाङ्खु पाखर गाउँपालिका नेपाल कम्युनिस्ट पार्टी सचिव श्री राजु लामाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै म छिमेकी गाउँपालिका सुनकोशी गाउँपालिकाका नेपाल कम्युनिस्ट पार्टीका पार्टी कमिटी अध्यक्ष श्री प्रेमलाल लामाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै म सुनकोशी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष रामहरि खड्काज्यूलाई पनि।